पहिलो पटक भारतलाई खड्कियो गोर्खाली सेनाको आवश्यकता, यसरी गर्यो नेपालसँग हारगुहार।
India and Nepal have a long history of relationship which has ups and downs, and in the downs, which have superseded the ups, the main concern now is on Agniveer.
फेरि गोर्खा सैनिकको रूपमा भर्ती गर्न नेपाललाई भारतको यति ठूलो लालच, नेपाल सरकार भने अहिलेसम्म अडिग। नेपाली मूलका युवाहरूलाई भारतमा कुनै पनि हालतमा नदिन प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो अठोट। नेपाली मूलका युवाहरूलाई भारतमा भर्ती नदिने।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु।
दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, मैले तपाईँलाई आज एउटा प्रश्नको जिम्मा दिएको छु। गोर्खाली सेना के भारतलाई भाडाको रूपमा प्रयोग गर्न दिनुपर्छ त? दिनुपर्छ भन्नेहरूले यस लेख्नुहोला। दिनु हुँदैन, बरु आफ्नै देशमा जे छ त्यही गर्नुपर्छ, तर अर्काको देशको गुलाम बन्नु हुँदैन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतीय सेनाका पूर्व जनरल मेजर अशोक मेहताले 5 वर्षदेखि रोकिएको भारतीय सेनामा नेपालीहरूको भर्ती, गोर्खा भर्ती नियमित गर्न माग गरेका छन्। भारतीय सेनाको 25 GR FFVC पल्टनमा आबद्ध पूर्व सैनिक परिवार पोखराद्वारा आइतबार आयोजित 138औं जन्म जयन्ती मालाकाण्ड दे शुभकामना आदान प्रदान कार्यक्रममा मेहताले भर्ती नियमित हुनुपर्ने माग राखेका हुन्। अहिले भारतलाई गोर्खा पल्टनको खाँचो भइरहेको छ। जम्मू कश्मीर लद्दाख क्षेत्रमा चीनले र पाकिस्तानले कब्जा जमाउन थालेपछि भारतमा अहिले हलचल मचिएको छ। भारतीय सेनाका जनरल मेजर अशोक मेहताका अनुसार अहिले भारतमा छुट्टै खालको हलचल मचिएको छ, जसले भारतलाई डरको वातावरण सिर्जना गरेको छ। कतै आफ्नै भूमि पनि अर्काको देशमा पुग्ने त होइन भन्ने चिन्ता बढेको बेला गोर्खाली सेनाको माग गरेका हुन्। सरकारले 3 वर्ष अघि जुन 14 2022 31 जेठ 2071 देखि लागू गरेको अग्निपथका कारण भारतीय सेनामा नेपालीहरूको भर्ती रोकिएको थियो। अग्निपथ योजना अनुसार सैन्य भर्ती 4 वर्षका लागि हुनेछ भने त्यसपछि 75% सैन्य शक्ति अवकाशमा जानेछन्। यो अवस्थामा त्रिपक्षीय सम्झौतासँग मेल नखाएको भन्दै नेपालले भारतीय सेनामा नेपालीहरूको भर्ती रोकेको थियो। अहिले त्यही भर्तीको माग गर्दै भारतीय सेनाका मेजर जनरल अशोक मेहताले नेपालसँग हार गुहार गरेका छन्। मेहताले भने अब केही नपाउनु र हुनु नहुनु भन्दा 4 वर्षलाई 7 वर्ष बनाएर नेपालीलाई भर्ती गर्नुपर्छ। यसका लागि नेपाल सरकारले पहल गर्नुपर्छ। उनले अग्निपथ लागू हुनुभन्दा अघि भारतीय सेनामा जसरी नेपालीहरूको भर्ना प्रक्रिया जस्तो थियो सोही अनुसार भर्ना प्रक्रिया सुरु गर्न उनले माग गरे। यसका लागि नेपाल र भारत सरकारले वार्ता गर्नुपर्नेमा उनले जोड दिएका छन्। तर नेपाल सरकार भने यसमा अडेग छ। हामीले कुनै पनि हालतमा भारतलाई भर्ती दिँदैनौँ। हामी नेपाली भूभागमा रक्षा गर्न नेपाली सेना बनाउँछौँ, तर नेपाली मूलका युवाहरूलाई भारतमा दिएर आफ्नै भूभागको सुरक्षाका लागि खटाउन सक्दैनौँ। नेपालले भारतलाई मात्र नभई रुस, बेलायत र अन्य ठूला शक्तिशाली राष्ट्रहरूलाई पनि आफ्ना युवा दिँदै आएको छ। यसैगरी भारतले त अझ मुख नै फोडेर भाडाको सेनाको रूपमा प्रयोग गरेको भन्दै आएपछि अहिले नेपाल सरकारले एक्सन लिएको छ। भारतलाई हालको स्थानमा पुर्याउन नेपालीहरूको भूमिका महत्त्वपूर्ण रहेको तथा धेरै नेपालीहरूले भारतका लागि रगत बगाएको उनले स्मरण समेत गरेका छन्। भारतका लागि पाकिस्तान र चीनको सीमा क्षेत्रमा नेपालीहरूले धेरै रगत बगाएको इतिहास भारतले कहिल्यै भुल्न नसक्ने उनको भनाइ थियो। नेपाल र भारतको सम्बन्ध निकै पुरानो रहेको भन्दै उनले यस सम्बन्धलाई गाढा र प्रगाढ बनाउन भर्ना प्रक्रिया जतिसक्दो छिटो नियमित गर्न नेपालसँग हारगुहार गरेका थिए। भारतीय सरकारले अग्निपथ योजना लागू गरेसँगै त्यसमा असहमति जनाउँदै नेपालले भर्ती रोकेको थियो।
नयाँ नियम अनुसार अथवा योजना अनुसार भर्ना भएकाहरूले 75%लाई 4 वर्षपछि अवकाश दिने र 25%लाई सेवामा राख्ने भनिएको थियो। सन् 1815 देखि ब्रिटिस सेनामा नेपालीहरू भर्ना सुरु गरिएको थियो। भारत स्वतन्त्र भएपछि 1947 देखि भारतीय सेनामा गोर्खा सैनिकको रूपमा नेपालीहरूको भर्ना भएका थिए भने बेलायतमा सन् 1815 देखि नै निरन्तर भर्ती हुँदै आएका छन्। सन् 1947मा नेपालमा भएको नेपाल भारत बेलायत बीचको त्रिपक्षीय सम्झौता अनुसार गोर्खा सैनिक कार्यरत जम्मा 10वटा एकाइहरूमध्ये 6वटा भारतमा र 4वटा बेलायती सेनामा राखिएको थियो। हाल ब्रिटिस सेनामा नेपालीको भर्ना जारी छ। अग्निपथका कारण भारतीय सेनामा भने 4 वर्षदेखि रोकिएको छ। यसका लागि भारतले प्रत्येक वर्ष करिब 1700 नेपाली सेनामा भर्ती लाने गरेको थियो, तर अहिले नेपाल सरकारले भर्ती दिएको छैन। नेपाल सरकारको अडान अनुसार अहिले भारतमा कुनै पनि युवाहरू नदिने चेतावनी समेत दिएको छ। नेपाली भूभाग जबसम्म फिर्ता हुँदैन, नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमै ओगटेर बसेको भारतलाई नेपाली मूलका युवाहरू दिएर भारतको सुरक्षा गर्न पठाउनु त्यति उचित नभएको भन्दै नेपाल सरकारले एक्सन लिएको हो। अहिले रोजीरोटीका लागि भारत जानेहरू भने गइरहेका छन्, तर गोर्खाली सेनामा भर्ती हुने युवाहरू अहिले भारत जान छोडेका छन् अथवा नेपालमा नै भर्तीको र्याली राख्न दिएको छैन। भारतले बारम्बार आह्वान गरिरहेको छ, हामीलाई भर्ती आह्वान गर्न दिनुहोस् अथवा भर्तीको र्याली नेपालमा ल्याउने वातावरण मिलाउनुहोस्, तर यसका लागि नेपाल सरकार तयार छैन। जुन भारतले अग्निपथ योजना लागू गर्यो त्यो सँगै नेपाल सरकारले असहमति जनाउँदै आयो। यो योजना अनुसार भर्ती गर्न नेपाल सरकार इच्छुक छैन। यदि भारतले पहिलादेखि नै भन्दै आएको छ नेपाली मूलका युवाहरूलाई हामीले भाडाको रूपमा प्रयोग गरिरहेका छौँ, हामीले पैसा दिएर किनेका हौँ, यिनीहरू मरे पनि हामीलाई कुनै वास्ता छैन, यसो भनिरहँदा भारतलाई अझै पनि नेपाली मूलका युवाहरूलाई दिनु अझ कति जायज हुन्छ भन्ने पनि प्रश्न खडा भएको छ। भारतलाई हामीले भनिरहेका छौँ कुनै पनि हालतमा नेपाली मूलका युवाहरू दिएर नेपाली भूभागमा नै बोट बजार नलगाउनु यो आफैमा ठूलो अपराध हो भनिरहेका छौँ। भारतलाई नेपाली मूलका युवाहरू भर्ती हुन दिनु हुँदैन, तर उसकै जति सेवा सुविधा दिएर नेपालमा नै नेपाली सेनामा भर्ती गराउनुपर्छ अथवा उसको जति सेवा सुविधा दिन नसके उसको भन्दा केही कम दिएर पनि नेपाली सेनामा नै भर्ती गराउनुपर्छ। यदि नेपाली मूलका युवाहरू नेपाली सेनामा भर्ती हुन नचाहेका होइनन्, तर नेपाली सेनामा भर्ती हुँदा केही सेवा सुविधा कम हुने भएकाले अलि धेरै सेवा सुविधा खोज्न भारतीय सेना, बेलायती सेना, ब्रिटिस अथवा रुस, युएई सेनामा भर्ती हुन गएका हुन्। अहिले नेपालका शक्तिशाली देशहरूमा नेपाली मूलका युवाहरूले सुरक्षा दिँदै आएका छन्। अहिले खाडीहरूमा सबैभन्दा बढी विकसित भएको देश युनाइटेड अरब इमिरेट्स दुबईमा पनि नेपाली मूलका युवाहरूले दुबई पुलिसमा काम गरिरहेका छन्। नेपाली सेनाको जागिर छोडेर अथवा अन्य सुरक्षा निकायको जागिर छोडेर अहिले यहाँ आएर सुरक्षा दिनेहरूको जमात बढिरहेको छ। अन्ततः खाडी मुलुकहरूले पनि नेपाली सेना अथवा नेपाली मूलका युवाहरूलाई धेरै रुचाउने गर्छन्। अहिले प्रत्येक खाडी मुलुकको प्रत्येक गेटमा हेर्नुपर्छ नेपाली मूलका युवाहरूलाई नै सुरक्षा दिइरहेका हुन्छन्, किनकि नेपाली सेना वफादार हुन्छन्। नेपाली मूलका युवाहरूलाई जुनसुकै देशको युवाहरूले हल्लाउन सक्ने अथवा लोभ लालचमा नपर्ने भएकाले नेपाली मूलका युवाहरूलाई नै विदेशमा रोजाइको विषय प्रमुख पात्र बनिरहेका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण र एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर बस्नुभयो, त्यसका लागि धन्यवाद।